उहाँहरू चाहिँ यो वडा कार्यालयमा यो सप्ताह चाहिँ बन्द गर्ने भनेर वडा कार्यालयमा चाहिँ निवेदन पेश गरेर आउनु भएको छ। यति धेरै सङ्ख्यामा हुनुहुन्छ, हेर्न सक्नुहुन्छ पछाडिसम्म। जस्तै अब हिजो एउटा खालको तपाईँहरूले यो विषयवस्तु उठाउनु भएको छ, अब चाहिँ के गर्नुहुन्छ?
अब चाहिँ हाम्रो हिजोदेखि नै हामीले भनिराखेका छौँ, यो सप्ताहलाई चाहिँ हामी रोक्ने प्रतिबद्धता जाहिर गरिसकेका छौँ। हामीले एउटा निवेदन वडामा पनि बुझाएका छौँ, एउटा प्रशासन जिल्ला प्रहरी कार्यालयमा पनि दिएका छौँ। हामी यो समुदायमा बस्ने दलितमाथि एउटा एक किसिमको यस्तो तरिकाको कुरा आउँछ भने हामी चाहिँ यो सप्ताहलाई जसरी पनि रोक्छौँ। यति लाउनै पर्यो भने हामी 2-4 महिना पछाडि यहीँको गैर दलित दाजुभाइ दिदीबहिनीहरूसँग समन्वय र सहकार्य गरेर योभन्दा राम्रो तरिकाले हामी लाउन तयार छौँ सप्ताह।
हजुरको नाम बताइदिनुहोस्।
मेरो सागर नेपाली, 6 नम्बर वडाको वडा सदस्य, जनप्रतिनिधि पनि हो।
जस्तै हजुर जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ, तर उहाँ गुरुले माफी माग्ने कुरा छ, माफी मागे पनि सक्नु भएको रहेछ पहिले, त्यो विषय त्यतिले तपाईँहरूलाई पुग्छ कि पुग्दैन?
त्यतिले पुग्दैन। अब कसैको ज्यान मारियो, ल मैले मान्छे मारेँ त्यस पछाडि मलाई माफी दिए भन्ने तरिकाको चाहिँ हुँदैन। एउटा कानुनी हिसाबमा एउटा कानुनमा लेखेका दण्डनीय जुन एउटा एक किसिमको छ, त्यो उहाँले चाहिँ त्यो कानुन कारबाही भोग्नै पर्छ। यसो मैले मान्छे मारेँ भन्दैमा त छुट हुँदैन होला नि त।
हस्, हजुरलाई धन्यवाद छ।
हस्।
हाम्रो माझमा यही स्थानीय तहको अथवा यही यो जुन ठाउँमा सप्ताह लाग्दैछ र यही ठाउँको सामाजिक अगुवा, दलित अधिकारकर्मी तथा सामाजिक अगुवा धर्म बहादुर विक हुनुहुन्छ। दाइ, जस्तो यो हिजो एउटा खालको विवाद आएको छ, एउटा खालको विषय उठेको छ तपाईँको गाउँमा, यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो 60 लाख दलितहरूको चाहिँ अपहेलना भएको छ। यो 60 लाख दलितको चाहिँ नै इज्जतमा चाहिँ नै खेलबाड गरिएको छ। अनि नेपाल सरकारले संविधानमै उल्लेख गरेको छ कि दलितको हक अधिकार त्यस पछाडि चाहिँ महिला र पुरुष मात्रै हुन्छ भनेको छ। भने यहाँको चाहिँ कुनै ठाउँको बाहुन आएर, कुनै ठाउँको मान्छे आएर यहाँ चाहिँ दलितहरूले चाहिँ यो पानी चल्दैन, यो हुँदैन, ऊ हुँदैन भनेर चाहिँ यहाँको चाहिँ दलितलाई अवहेलित गरेको छ। यसको घोर भर्सना गर्छु म। यसको चाहिँ यो महोत्सव लाग्न नदिने मेरो पनि 50% चाहिँ सहयोग हुन्छ र कहाँ जानुपर्छ कानुनी प्रक्रियामा कहाँसम्म जानुपर्छ म जान तयार छु। म जिल्ला प्रशासनमा हुन्छ कि डिएसपी कार्यालयमा हुन्छ कि कहाँसम्म पुग्नुपर्छ, प्रदेशसम्म पुग्नुपर्छ भने पुग्न तयार छु। म दलितको लागि म जसरी पनि चाहिँ माथि उठेर बोल्न तयार छु भन्ने।
अनि जस्तो कि उहाँले चाहिँ अब मबाट मिस्टेक भयो, मैले चाहिँ गल्ती गरेँ भनेर तपाईँहरूको अगाडि आएर चाहिँ माफी माग्छु भनिराख्नु भएको छ मेला सञ्चालनको लागि, तपाईँहरूले उहाँलाई चाहिँ क्षमा याचना दिने सम्भावना कतिको छ?
त्यो हिजो अस्ति मूल समारोह समितिका अध्यक्षज्यू, त्यस पछाडि चाहिँ उहाँहरू जो वाचकहरू बाहुनहरू सबै मिलेर हिजो अस्ति चाहिँ हाम्रो जुन चाहिँ हाम्रो चाहिँ शारदा परिवारसँग चाहिँ जो अभद्र तरिकाले बोल्नुभएको थियो, गलत वर्डमा बोल्नुभएको थियो, उहाँसँग आएर यहाँका दलितहरूसँग चाहिँ कोटेसन गर्नुहोस् है, तपाईँ चाहिँ आउनुहोस् है, बात गरौँ, बसौँ, हामी बसेर छलफल गरौँ, यो तपाईँ चाहिँ कोषाध्यक्षबाट म रहेन भनेर चाहिँ बाहिर निस्किनु भएको छ भनेर चाहिँ भनेको भए हुन्थ्यो। तर आज कुनै हालतमा पनि हामी पछि हट्दैनौँ। 3 तहमा हामीले निवेदन बुझाइसकेका छौँ। हामी कानुनी प्रक्रियामा अगाडि बढ्छौँ। हामी अगाडि बढेरै अनि जे कानुनले दिन्छ त्यही मान्छौँ, त्यही अगाडि नै जाने अठोट गर्छौँ। हामी
त्यसो भए तपाईँहरू मेला लाग्न दिनुहुन्न, यदि लागिहाल्यो भने के गर्नुहुन्छ?
दिँदैनौँ। लागिहाल्यो भने पनि त अप्रिय घटना हुन्छ। यहाँ भोलि अप्रिय घटना हुन्छ, त्यसको जिम्मेवारी कसले लग्ने हो लग्छ। हामी भोलि बिहान 10 बजे जिल्लाभरिकै दलितहरूलाई बोलाइसकेका छौँ, फोन गरिसकेका छौँ।
हस्, धन्यवाद छ यहाँलाई।
हस्।
म सबैलाई नमस्कार। मेरो नाम चाहिँ दुर्गेश बादी होइन, क्षेत्री छोरी छ। म बस्छु, बसोबास मेरो यहीँ हो, जन्म कर्म ठाउँ पनि यहीँ हो, मेरो घर परिवार पनि यहीँ छ, सबै बसेका छौँ। तर किन यस्तो अभाव बोल्नुभयो त उहाँले? हामी पनि गएर हामी पनि आफ्नो शक्ति अनुसार आठाना चारना दान दक्षिणा, मान्छे धर्म कमाउन कर्म कमाउन कहाँ कहाँ पुगेको हुन्छ हेर्नु त, तीर्थ व्रत गर्न हाम्रै घर आँगनमा आएको सप्ताहमा हामी पनि गएर एक दुईवटा धुप बालेर एक दुई चारना आठाना शक्ति अनुसार हामीहरूले चरमला, आफ्नो पुण्य कमाउँला, धर्म पुण्य पाउँला भनेर बसेको ठाउँमा अहिले आएर अन्याय भयो, जातिको हिसाब छुछातको हिसाब आयो।
किन आयो, खै कसरी आयो, उहाँ गुरु कस्तो हुनुहुन्छ, हामीलाई के सिकाएर जानुहुने हो, कस्तो गर्नु, हाम्रो माहौल कस्तो हुने हो, मेरो कुरा यही छ।
हस्, धन्यवाद छ यहाँलाई। तपाईँ पनि यो दलित अधिकारकर्मी हुनुहुन्छ, दलित अगुवा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अब हिजो यो एउटा खालको विवाद आछ, अब गुरुजीले माफी माग्ने कुरा छ, के भन्न चाहनुहुन्छ यहाँले?
र यहीँभित्र नै हो के अरे बादी कामी दमाई चाहिँ बाहिर बस्नुपर्छ। उसले जस्तै यहाँ कुरा आयो नि त अहिले के अरे पानी चल्ने जात पानी नचल्ने जात भन्ने हुन्छ नि, यो हिन्दू धर्ममा नै भन्छ है, यो अन्य धर्ममा भन्दै भन्दैन।
हजुर।
अर्को कुरा, र अर्को कुरा मलाई यहाँ चाहिँ एउटा कमजोरी के लाग्यो भनेपछि यहाँको यो आयोजक टिम, मलाई आयोजक टिमले पनि सुन्दै हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला, देख्दै हुनुहुन्छ होला, यत्रो विवाद आइसक्यो, करिब करिब 10 दिन भइसक्यो होइन। यहाँको आयोजक टिमहरू चाहिँ अहिले यो जो विरोधमा उत्रिरहेको दलित समुदायका भाइ बहिनीहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, कमसेकम उहाँहरूलाई लिएर कसरी सहकार्य गर्न सकिन्छ, कसरी यो कुरालाई चाहिँ हामीले समस्या समाधान कसरी गर्न सक्छौँ र हामीले भनेकै समयमा चाहिँ कसरी लाउन सक्छौँ भनेर एकचोटि उहाँहरूसँग सल्लाह गर्दा पनि त हुन्थ्यो नि, होइन र? त्यो सल्लाहै छैन, केही छैन, नपत्या जस्तो नटेर्या जस्तो।
भनेपछि अब यो धार्मिक महोत्सव लाग्छ या लाग्दैन सर्टकटमा?
सर्टकटमा सम्भवतः लाग्दैन होला, किनकि हामीले पुर्याउनु पर्ने ठाउँहरूमा, वडा कार्यालयमा, यहाँको पुलिस प्रशासन, यहाँको प्रत्येक ठाउँमा चाहिँ हामीले गर्नुपर्ने कामहरू चाहिँ हामीले गरिसकेका छौँ।
धर्मदायलाई बोलाउनु न, धर्मदायलाई।
सम्भवतः यहाँको टिमले, यो टिमले पनि छोड्नेवाला छैन क्या, यो त्यो तरिकाले हामीले चाहिँ लाउन दिन्नौँ भन्ने, उहाँले चाहिँ हामी लाएर देखाउँछौँ भन्ने तरिकाले हुने भने झन् यो द्वन्द्व हुन सक्ने सम्भावना देख्छु म त।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
मेरो नाम भुमा विक हो, क्षेत्रसरी बस्ने 6 साँगारमूल हो। हामीहरूको यो जाति भेदभाव भन्दै गर्दा अब यो समिति बगाल बस्नुभएको रहेछ। तपाईँहरूले यो सँगै समिति बगाल बस्दै गर्दा गर्दै गर्दा अब हाम्रो एकजना दिदी बस्नुभएको थियो, उहाँले अब केही कुराहरू बुझ्नुभएको थिएन कि केही कुरा थाहा यो हो भन्ने थाहा पाउनु भएको थिएन कि नथाहा पाउँदै गर्दा त्यति नथाहा पाउँदै गर्दा भन्यो भनेर उहाँले आएर मलाई सरी भनेर एकजनाका छेउतिर सरी भनेर हामी मान्दैनौँ। हामी त गहिरो दलित पनि सरी यो सडकमा उठिसक्यौँ भने चाहिँ हामीले त्यत्तिकै माया मार्ने हामीले लाउनुपर्छ भनेर हामी यो कुरा चाहिँ भन्न चाहन्नौँ, हामी भन्न सक्दैनौँ।
नमस्कार, मेरो नाम सुषमा नेपाली। मैले यो साउन महिनाभरि मासु माछा केही नखाएर म व्रत बस्छु।
हजुर।
मैले लास्ट सोमबारमा 27 गतेसम्म पर्छ भन्नुभएको थियो। लास्ट सोमबारमा मैले 1008 बत्ती बाल्ने, आफ्नो दान दक्षिणा जति हुन्छ त्यति दिने भनेर मैले सबसँग भनेको थिएँ। तर अहिले यहाँ तपाईँ दलितको हातको त पानी अलि पानी चल्ने कि मान्छेलाई राख्नुहोस् भने हुनाले मेरो पनि मन भित्रैदेखि आत्मैदेखि रोयो। तर दलित भनेर यस्तो हेपिँदो रहेछ, मैले अहिलेसम्म यस्तो हेप्नु होला भन्ने मैले सोचेको पनि थिइनँ। तर दलित भनेर यस्तो हेपेर बोल्नुभयो। तर म पनि दलित हुँ, तर बुङ्गुरको मासु खान्छन् भन्छन्, राँगाको मासु खान्छ भन्छन्, हेला गर्छन्। मैले चाहिँ बुङ्गुरको मासु खान्न।
हजुर।
म अहिले मासु माछा नखाएर म व्रत बसेको छु साउनभरि व्रत बसेर मैले बत्ती बालौँला भनेको थिएँ।
हजुर।
तर अहिले यहाँले मेरो बत्ती बाल्ने अर्थ चाहिँ भङ्ग गरिदिनु भयो।
हजुर। हस्, धन्यवाद छ यहाँलाई।
यति नै छ।
हस्।
मेरो नाम भीमा परियार। सबैजनालाई दर्शन नमस्कार सबैजनालाई। अनि भनौँ आज यो महाआरती यो लान्तीमा लाग्दै आएको छ। सबैजना उत्साहमा थियौँ। आज लान्तीमा यो मेला पनि हुन्छ, एउटा शान्तिको आत्मा पनि हुनेछ, शान्ति पनि हुनेछ भन्ने हामीले सोचेका थियौँ। पर यसमा यस समस्या भन्नाले दलित भनेर यसमा ल्याउँदाखेरि अब जस्तो अब मिटिङ बस्यो छ, हामीलाई यो कुरा थाहा छैन।
तर के भइदियो समस्या?
मिटिङ बस्दाखेरि हाम्रो कोषाध्यक्ष दलितमै पर्नुभयो। उहाँले अब सोध्नुभयो होला, सबै हामी गैर दलित छौँ भन्ने भन्नुभयो। तर त्यो दलित उहाँले सोध्नु भएन। दलित उहाँले दलितमा अलि त उच्च जातलाई पानी छुवाछुतमा राख्नु होला, दलित भनौँ अब उहाँले माथिको जातलाई राखिदिनु होला, यो छुवाछुत नगरिदिनु होला भन्ने उहाँको निर्णय जस्तो लाग्छ है हामीलाई। हामीले त अब सुनेको छैनौँ, अब कोषाध्यक्षबाट हामीलाई आएको छ।
जस्तै उहाँले त्यो भन्नुभएको कुराप्रति यहाँको धारणा चाहिँ के छ? सर्टकटमा बताइदिनुहोस्। उहाँले जो भनेको कुरा चाहिँ तपाईँले सुनिहाल्नु भएको छ, तपाईँको धारणा चाहिँ के हो?
हजुर, त्यो धारणा लाग्दैन।
यो मेला लाग्छ या लाग्दैन?
मलाई त्यो दलित भनेर त्यो हेपेको उसमा धारणा लाग्दैन। यो न्याय हुनैपर्छ, यो न्याय हामीलाई चाहिएको छ। हामी यो सप्ताह हामी लाग्न दिँदैनौँ। हामी दलित जात सब हामी यो उसमा उठिसकेका छौँ। हामी यो कुनै कुरामा हामी मान्दैनौँ, यो रोक्नै पर्छ।
हस् हस्, धन्यवाद छ यहाँलाई।
नमस्ते।
सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
हजुरको नाम बताइदिनुहोस् त सर एकचोटि।
मेरो महान छेत्री, घर कुमा गाउँपालिका, वार्ड नम्बर 6 बडा गाउँ पर्छ।
जो यो लान्तीको विवाद छ, तपाईँ पनि यही ठाउँमा आउनु भएको छ होइन?
हजुर,
वास्तवमा यो हुनु स्वाभाविक हो या अन्याय नै हो? के छ यहाँको विचारमा, के लाग्छ?
यो अहिलेको परिस्थितिमा यो जुन 21औं शताब्दीको अवस्थामा हामी संवैधानिक व्यवस्थामा चलिरहेको अवस्थामा यो परिस्थिति यहाँ खडा हुनु भनेको निकै अन्यायपूर्ण चाहिँ परिस्थिति हो। मैले पनि गत मङ्सिरमा मेरै विद्यालयमा धार्मिक महामहोत्सव सम्पन्न गरेको थिएँ। त्यहाँ मेरो विद्यालयमा धार्मिक महामहोत्सवको आयोजना गर्दै गर्दाखेरि मेरै वडाको वडा अध्यक्ष कर्णबहादुर विकलाई मूल समारोह समितिको अध्यक्षमा चयन गरेर हामीले 145 जनाको जुन यो मूल समारोह समिति गठन गरेर हामीले चाहिँ सम्पन्न गरेका थियौँ।
हजुर।
यो भनेको त एउटा धर्मसँग सम्बन्धित कुरा पनि छ र सँगसँगै यो सुसंस्कारी समाज निर्माण गर्नको निमित्त यस्ता अभियानहरू अहिले देशैव्यापी रूपमा चाहिँ चलिराखेका छन्। यहाँ चल्दै गर्दाको अवस्थामा यहाँ चाहिँ अन्याय, पूर्ण रूपमा चाहिँ अन्याय भएको कुरा मैले बुझेको छु। हिजो हाम्रो शारदा म्याडमको एउटा त्यो इन्टरभ्यू पनि सुनेको थिएँ हिजो बेलुका होइन। त्यो सुन्दै गर्दा मेरो पनि मन दुख्यो, किनभने हामी हिन्दू धर्मका चाहिँ सदस्यहरू हौँ होइन, एउटा यो धर्मनिरपेक्षता देशमा छौँ र हामी सबै चाहिँ अघि पनि भन्नुभएको थियो काटे रगत रातै आउँछ होइन। हामी जातीय रूपमा दुईवटा मात्रै विभाजन, एउटा महिला हुनुहुन्छ एउटा पुरुष छौँ होइन, दुईवटा मात्रै, अरू बाँकी हामी सबै चाहिँ मानव जाति हामी सबै एउटै हौँ। अहिले राज्यले पनि त्यस्तो खालको एउटा संविधानमा त्यो पनि उल्लेख गरेको छ, हक अधिकार सुनिश्चित गरेको छ। यो हुँदा हुँदै पनि यस्तो विखण्डन मचाउने, ठुलो जाति सानो जाति भन्ने, पानी चल्ने जाति भन्ने, पानी नचल्ने जाति भन्ने त्यस्तो परिस्थिति यहाँ सिर्जना गर्नु भनेको जो उहाँ महाराज हुनुहुन्छ उहाँको मूर्खता हो।
हजुर।
यो समाजमा अहिले यसरी मिलेर बसेको समाजलाई चाहिँ यहाँ जातीयताका कुराहरू ल्याउने, वर्गीयताका कुराहरू ल्याएर विखण्डन बनाइदिने, विकराल चाहिँ मचाइदिने भनेको यो मूर्खता हो। यसले गर्दाखेरि मैले अघि बुझेँ, उता पनि भर्खरै थुप्रै दलित हक अधिकारका साथीहरू हुनुहुन्थ्यो, त्यहाँ सबै साथीहरू हुनुहुन्थ्यो, त्यहाँ आफ्नो एउटा निर्णय गर्नुभएको छ।
हजुर।
जिल्ला प्रशासन, जिल्ला प्रहरी अनि छत्रेश्वरी गाउँपालिका र यहाँको 6 नम्बर वडालाई चाहिँ निवेदन गर्नुभएको छ। यता पनि यहाँ निर्णायक मण्डल भनौँ, यो जुन मूल समारोह समिति पनि यहाँ आफ्नो महत्त्वपूर्ण निर्णय गरिराखेको छ। भोलि कसरी चाहिँ उद्घाटन गर्ने अनि यसलाई कसरी सुव्यवस्थित गर्ने, कसरी लैजाने, कसरी महायज्ञ सम्पन्न गर्ने भन्ने विषयमा यता पनि छलफल चलाउनु भएको थियो। मैले अघि आएर हेरेँ, एकजना सरले बसौँ भन्नुभयो, बसेँ, अनि अर्को साथीले फोन गर्नुभयो, उता गइहालेँ होइन।
हजुर। भनेपछि उहाँको त्यो गुरुको अभिव्यक्ति चाहिँ राम्रो छैन।
गुरुको अभिव्यक्ति एकदमै नकारात्मक छ। त्यसले गर्दाखेरि यहाँको समाजलाई भाँड्ने गर्छ र त्यस्तो खालको अभिव्यक्ति गर्ने मान्छेहरूलाई एउटा कानुनी उपचार हुनुपर्छ, कानुनी उपचार हुनुपर्छ। यहाँ धेरै मान्छेहरूको यो महायज्ञ लाग्दै हुन्थ्यो भन्ने खालको मनस्थिति पनि मैले बुझेको छु होइन। केही शक्तिहरू चाहिँ यसलाई बन्द गर्नुपर्छ भन्नेमा हुनुहुन्छ भने केही शक्ति यसलाई जसरी पनि हामीले अगाडि बढाएर यसलाई चाहिँ सम्पूर्ण बनाउनुपर्छ भन्नेमा चाहिँ छ।
अब अन्त्यमा छौँ होइन, जो गुरुजी हुनुहुन्छ उहाँलाई कस्तो खालको सुझाव दिन चाहनुहुन्छ?
अब हामी अब उहाँ गुरु अहिले यस्ता कार्यक्रमहरू देशैव्यापी रूपमा गर्दै आएको अवस्था छ। यहाँ कतिौँ स्थानमा यो धार्मिक महामहोत्सव पर्छ, मलाई त्यो कुरा जानकारी भएन। तर उहाँले अलिकति बोल्दै गर्दाखेरि जुन चाहिँ मिस्टेक बोल्नु भएको रहेछ, यो सत्य अघि पनि यता मूल समारोह समितिका साथीहरूले नि त्यहाँनिर कुरा गरिराख्नु भएको थियो, मिस्टेक बोल्नु भएको छ।
टोपी टोपी।
उहाँलाई चाहिँ कानुनी सजाय चाहिँ हुनुपर्छ, कानुनी उपचार चाहिँ उहाँलाई हुनुपर्छ र सकभर अब जिल्ला प्रशासन, जिल्ला प्रहरी र यहाँको स्थानीय सरकार कहाँ निवेदन गएको छ। अब यहाँको सरकार, स्थानीय सरकारले, जिल्ला प्रशासनले पनि एउटा खालको यो कसरी अब यसलाई चाहिँ विवाद टुङ्ग्याउने, यसलाई चाहिँ सम्पन्न गर्ने या स्थगित गर्ने भन्ने विषयमा सम्बन्धित निकायले पनि त्यो खालको एउटा छलफल त चलाउला नै होइन।
हजुर।
अब त्यो निवेदन यो दिनुभएको छ। त्यसमा जुन त्यो गुरुलाई कानुनी, जुन यो नेपालको संविधानले जुन तोकेको कानुन छ, त्यो कानुनी उपचार गुरुलाई गरियो भने तपाईँ सबैजना यहाँका जनमानसहरू मिलेर यो सम्पूर्ण गर्दा पनि ठिकै हुन्छ जस्तो लाग्छ।
नआउने अरे।
यत्रो तयारी गरिसक्नु भएको रहेछ होइन। तर जो गल्ती गर्छ त्यो मान्छेलाई चाहिँ कारवाही हुनुपर्छ र अन्य गतिविधि चाहिँ सकारात्मक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
जान जान।